अहिलेका युवाहरू धेरै बुझिहाल्नु भयो नि के होला यो नसामा डुबिरहेका छौँ। 3-4 अब 6-7 वर्षको बच्चाहरूले पनि खान थालिसके, चान्न थालिसके, लिन थालिसके। विश्वासीहरू पनि अब त्यसमा जान थालिसके, ख्रिस्टका छोराछोरीहरू पनि त्यसमै जान थालिसके। अरूले खाने बित्तिकै हामी पनि खानुपर्छ भन्न थालिसके। त्यही भएर हामीले त अरूले खाँदाखेरि सिकाउने हो, तिमीहरू नखानुहोस् भनेर। तिनीहरूलाई हामीले फेरि साथ दिने हो त, तान तान म पनि तानौँ भन्ने हो त। कस्तो बास आइरहेको छ यार, यो त खानुपर्छ भन्ने हो त। है युवाहरू अलर्ट हुनु पर्यो, युवतीहरू पनि अलर्ट हुनु पर्यो कि हामी नसामा फस्ने परमेश्वरका छोराछोरी होइनौँ। हालेलुया। म नसा गर्ने व्यक्ति होइन। यदि नसामा मान्छे फस्यो भने बिस्तारै बिस्तारै त्यो खत्तम हुँदै जान्छ। हामी उदाहरण पनि देख्यौँ त्यहाँनिर, हिजो मात्रै बित्नुभयो होइन, उहाँलाई लगेर भर्खरै आर्यघाटमा जलाइएको छ। आर्यघाट के अरे कुसुम्बा घाटमा, आर्यघाट त काठमाडौँ पऱ्यो, कुसुम्बा घाटमा जलाइएको। पागल जस्तो भएर अलिकता खाना नपाएपछि के हो नि, पुरा के भयो, कामेर बर्बाद। चाहियो नचाहिएपछि के हो, त्यस्तो बनाउँछ नसाले। त्यही भएर अहिले बिस्तारै बिस्तारै अलिअलि खायो भने आहा मजा पनि बिस्तारै बिस्तारै त्यो डोज बढ्दै जान्छ बढ्दै जान्छ, त्यसपछि आफूलाई पनि यस्तै भइहाल्छ, चाहियो। त्यही भएर हामी छोराछोरी, परमेश्वरका छोराछोरीहरू नसाको त नाम नलिनु पनि राम्रो। हालेलुया। हामी नसा त कुरै छोडिदिनुहोस्, नामै नलिनुहोस्, के फाइदा नसा गरेर? नसा गरेर केही फाइदा छ? केही फाइदा छैन। नसाले मान्छेलाई मार्छ। हामीले युवा युवतीहरूलाई भन्नुको कारण के हो कि नसाले मान्छेलाई बर्बाद पार्छ, नसाले मान्छेलाई मार्छ। तर त्यसलाई एकछिन आनन्द त देला, एकदमै आनन्द आउला खाँदाखेरि, तर त्यसलाई लङ टर्ममा गएर उसको जीवन बर्बाद गर्छ। उसको दिमाग सही ठाउँमा हुँदै हुँदैन। परमेश्वरको बच्चालाई कसरी गर्छ, ऊ त नसैतिर उसको ऊ भएको हुन्छ, के अरे पुरा सोचाइ र विचार भएको हुन्छ। नसा खाने मान्छेहरूलाई थाहा होला। नसा गर्ने मान्छे कोही हुनुहुन्थ्यो पहिला यहाँ? नसा
परेन नसा त पहिला।
हो विनोद भाइ, नसा बिल्कुलै। अहिले कतिले खाँदै हुनुहुन्छ नसा भाइहरूले? सानो सानो भाइहरू पछि नसा खाइरहेको छु। चुरोट सुरोट तानेको, सिगरेट सिगरेट ताने हो भने ताने होला पक्कै, स्कुलमा त ताने होला है, कोही साथीहरूले दियो होला, ताने होला। तान्नु हुँदैन है हाम्रा छोराछोरी हो। हालेलुया। यदि कसैले तान्न लगायो भने उसलाई भन्नुहोस्, बाबु तिमीले न तान्ने, बरु मलाई तान्न नभन, तिमी पनि तान्न छोड, नत्र भने मलाई तिमीले कर नलगाऊ, किनकि म येशूको छोरा हुँ। हालेलुया। येशूको छोराले यस्तो गर्दैन, येशूको छोराहरूले यस्तो गर्न सुहाउँछ, येशूको छोरीहरूले यस्तो गर्न सुहाउँछ? सुहाउँदैन भनेपछि अब हामी गर्ने होइन। अहिलेको युवाहरू यस्तै छन्। त्यही भएर बार बार मैले भन्दै आइरहेको छु, बार बार मैले गर्दै आइरहेको छु, नसा भन्ने कुरा चाहिँ एकदमै खराब चिज हो। यसले हामीलाई कहिले पनि अगाडि लाँदैन। मैले पहिले पनि भनेको छु, मैले पनि जिन्दगीमा कहिले पनि नसा भन्ने कुरा मैले पनि गरेको छैन र त्यो अवस्थामा हामीले गर्न पनि गरिएन, गर्दा पनि किनभने अब सानैदेखि त्यो कुरा सिकाइएको कारणले गर्दाखेरि मैले गरिनँ।